नमस्कार, कार्यक्रम कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कटेल। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। सोमबार बिहान 8:30 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट झण्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका हुन्। अभियानलाई झुलाघाट चिवाभन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा भनिएको छ। अभियान उद्घाटन गर्दै ओलीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा गर्ने बताए। अभियानको 19औं दिन पुस 2 गते पाँचथरको चिवाभन्ज्याङ पुगेर टुङ्गिने कार्यतालिका छ। अभियान टुङ्गाएर फर्किएपछि पुस 5 गते काठमाडौँमा औपचारिक रूपमा यात्रा समयमा भएका सूचना सम्प्रेषण गर्ने एमाले जनाएको छ। नेकपा एमाले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवाभन्ज्याङ संकल्प यात्रा सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटबाट नेपालको राष्ट्रिय झण्डोत्तोलन गरेर यात्राको उद्घाटन गरे। यात्रा पुस 2 गते सम्पन्न हुनेछ। यस क्रममा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको अध्ययन र त्यस आसपासका नागरिकको अवस्थाबारे अध्ययन गर्ने र नागरिकसँग जोडिने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले आजबाट थालेको अभियानले सरकारी अकर्मणीयता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने दावी गरेका छन्। झुलाघाटदेखि चिवाभन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको उद्घाटन गर्दै मध्य पहाडी लोकमार्ग यात्राले देशको नीति निर्माणमा चिन्तन मनन गर्न र स्थलगत अध्ययन तथा छलफल गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। अध्यक्ष ओलीले पार्टीले सुरु गरेको झुलाघाट चिवाभन्ज्याङ यात्रा संवाद र अध्ययनको यात्राका रूपमा परिभाषित गरेका छन्। यो यात्राले संवाद बढाउने र स्थलगत अध्ययन बढाउने विश्वास एमालेको रहेको छ। ओलीले समृद्ध नेपाल सुखी नेपालीको संकल्पलाई यो यात्राले योगदान गर्ने विश्वास गरेका छन्।
देशमा समृद्धि र सुशासन ल्याउने त्यस बाटोबाट नेपाली जनताको आकांक्षा अथवा राष्ट्रिय आकांक्षा र हाम्रो पार्टीले बनाएको आफ्नो गन्तव्य, आफ्नो उद्देश्य समृद्ध नेपाल सुखी नेपाली, त्यसलाई साकार पार्ने उद्देश्यका साथ हामीले आज बिहानबाट एउटा राष्ट्रिय अभियान सुरुवात गरेका छौँ। यो सुरुवात यही जिल्लाबाट सुरु गरेका छौँ र आज बिहान 8:30 बजे झुलाघाटबाट प्रारम्भ गरेका छौँ।
एमाले जनतामा रहेका विभिन्न खालका भ्रमहरूलाई चिर्ने आशाका साथ यो यात्रा सुरु गरेर देशको समग्र विकासको खाका कोर्न मद्दत पुग्ने विश्वास पनि लिएको छ। यतिखेर यसै विषयमा कुरा गर्नका लागि एमालेको यस यात्रा झुलाघाटदेखि चिवाभन्ज्याङसम्मको यात्राको विषयमा कुरा गर्न झुलाघाटबाटै नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, अहिले झुलाघाटमै हुनुहुन्छ, त्यहाँको अवस्था के छ, यो यात्रालाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हामी 17 गतेको कार्यक्रमलाई सम्पन्न पार्नका निम्ति झुलाघाट हुँदै आएको अभियानलाई स्वागत गर्नका निम्ति हामी अहिले हाम्रो कार्यक्षेत्रमा व्यस्त छौँ।
हजुर,
त्यही सिलसिलामा म आज राकमको दैलेखको राकममा कार्यक्रमहरू सम्पन्न गरेर अहिले दिपायलको बाटो हुँदै उहाँहरूलाई स्वागत गर्नका निम्ति सापेसम्म जानका निम्ति बाटोमा छु।
हजुर, अनि यो यात्रा के हो त? काठमाडौँबाट अब श्रद्धेय कमरेड तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ अहिले झुलाघाटमा पुगेर बिहान उद्घाटन पनि गर्नुभएको छ। अब पूर्वी नेपालको पाँचथरको चिवाभन्ज्याङसम्म जानेछ यो यात्रा। यो यात्रालाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
मूलत नेपालको राजनीतिक इतिहासमा राजनीतिक दलहरूले राजनीतिक आन्दोलनहरूलाई पहिलो लोक प्राथमिकताका साथ राखे।
हजुर,
विभिन्न आन्दोलनहरू सफल पनि भए।
राजनीतिक आन्दोलनले व्यवस्था समेत परिवर्तन गर्ने जुन सफलता प्राप्त गर्यो, तर राजनीतिक आन्दोलनलाई समाज परिवर्तनको समृद्धिको आन्दोलनमा राजनीतिक आन्दोलनलाई जोड्न नसकेका कारणले गर्दा आज मुलुकमा जताततै निराशा छ, मुलुकमा जताततै अस्तव्यस्तता छ। अब यसलाई किन कसले उत्तर दिने, यसको यी प्रश्नहरूको उत्तर हल कसले गर्ने, यो आजको मुलुकको राजनीतिमा ज्वलन्त एउटा प्रश्नको रूपमा अगाडि आइराखेको सन्दर्भमा नेकपा एमाले सामाजिक रूपमा, राजनीतिक रूपमा मात्रै होइन, यो मुलुकलाई आर्थिक रूपमा पनि परिवर्तन गर्नुपर्छ। अनि मात्रै यो मुलुक प्रत्येक नेपाली जनताले बसौँ बसौँ, यो मुलुकमा केही गरौँ गरौँ भन्ने प्रकारको आकर्षण पैदा गर्नुपर्ने आजको राजनीतिक क्षेत्रमा चुनौतीको रूपमा अगाडि आएको छ। त्यसो हुँदा कसैले कसैले सुरु गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले अहिले यो मध्य पहाडी राजमार्ग हुँदै, पुष्पलाल राजमार्ग हुँदै यो क्षेत्रका 26वटा जिल्लाका जनताहरूको बीचमा एउटा जागरण, एउटा आत्मविश्वास पैदा गर्नका निम्ति आज पार्टीका सर्वे अध्यक्ष कमरेड केपी शर्मा ओलीले झुलाघाटबाट आज यो अभियानको शुभारम्भ गर्नुभएको छ। यस अभियानले विभिन्न खालका समाजमा रहेका चुनौतीहरूलाई सम्भावना परिणत गर्नका निम्ति एकदम कोशे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर नागेन्द्रजी, अब यो अभियानको बारेमा तपाईँले व्याख्या पनि गर्नुभयो, एमाले कुन उद्देश्यका साथ यस यात्रामा निक्लिएको भन्ने कुरा अध्यक्षज्यूले पनि बिहान कार्यक्रममा बोल्नुभयो। विगतमा चाहिँ अटल बिहारी वाजपेयी अनि त्यसपछि लालकृष्ण आडवाणीहरूले भारतमा यस्तो खालको एउटा कनेक्टिभिटीको अभियान सुरु गर्ने गरेका थिए र भारतको कङ्ग्रेस अहिले पनि भारत जोडो यात्रा लगायतका विभिन्न कार्यक्रम गर्दै आएको थियो। यसरी जनतासँग कनेक्टिभिटी बढाउने र जनजीवनसँग घुलमिल हुने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको बताइरहँदाखेरि यो अहिलेको परिप्रेक्ष्यमा अहिले विभिन्न राजनीतिक चुनौतीहरू, एउटा गणतन्त्रमाथि खतरा आइरहेको छ भन्ने कुराहरू पनि विभिन्न राजनीतिक दलका नेता र गणतन्त्रका आफूलाई हिमायती भन्ने दलहरूले बताइरहँदाखेरि यसले जनतामा एउटा भएको अहिलेका राजनीतिक दलप्रतिको अथवा एमालेप्रति भएका केही भ्रम चिर्ने उद्देश्यले पनि तपाईँहरू जानुभएको हो?
मूलत हामीले के कुरा बुझ्नुपर्छ भने राजनीतिक दल मात्रै बलियो भएर मुलुकको सार्वभौमिकता बच्न सक्दैन, राजनीतिक दल मात्रै बलियो भएर देशमा समृद्धि हुन सक्दैन। त्यसका निम्ति जनताहरू, नागरिकहरू बलियो हुनुपर्छ, नागरिकहरू आत्मनिर्भर नागरिकहरू हुनुपर्छ। त्यसका निम्ति राजनीतिले एउटा मार्ग निर्देशन गर्ने हो, राजनीति एउटा गाइडलाइन प्रदान गर्ने हो। त्यसका निम्ति स्वयं जनताहरू, नागरिकहरू त्यो विचारमा, त्यो दृष्टिकोणमा उभिन सक्ने, खरो रूपमा उत्र्न सक्ने खालका नागरिकहरू निर्माण हुँदासम्म मुलुक परनिर्भर हुन्छ, मुलुक मागी खाने हुन्छ, मुलुक गरिबको रूपमा चाहिँ गरिबको रूपमा पहिचान हुन्छ। त्यसो हुँदाखेरि काहीँ न काहीँ कसैले कसैले यसलाई एउटा अभियानको रूपमा लिनुपर्छ। त्यसको भएको हुनाले मुलुकमा, भारतमा मात्रै होइन, जस्तै जनवादी चेनको रूपमा सफल पार्नका निम्ति माओको नेतृत्वमा जस्तै लङ मार्चको रूपमा अगाडि बढेको थियो भारतमा। तपाईँले भनिसक्नुभयो, अटल बिहारी वाजपेयी लगायतका नेताहरूले पनि जनतामा एउटा जागरण पैदा गर्नका निम्ति यस्ता अभियानहरू सञ्चालन गरिएका थिए।
हो।
अहिले त्यो सन्दर्भमा अहिले नेपालको सन्दर्भमा पनि विभिन्न खालका एउटा जातले अर्का जातप्रति देश प्रकट गर्ने, एउटा क्षेत्रले अर्को क्षेत्रप्रति प्रश्नवाचक चिन्ह खडा गर्ने, एउटा समुदायले अर्को समुदायप्रति चाहिँ घृणा गर्ने खालको अहिले यो राजनीतिक एउटा संस्कार विकास भएको छ। हो, त्यसो हुँदाखेरि यी सबै संस्कारहरूलाई जुन गलत छन्, मुलुकको भन्न अवरोध, मुलुकको विकासका निम्ति अवरोध भएका ती सोच र संस्कार छन्, ती संस्कारहरूलाई तिलाञ्जली दिनका निम्ति, ती संस्कारहरूलाई बिर्साउनका निम्ति र नयाँ सामाजिक सद्भाव कायम गर्नका निम्ति यो अभियान हामीले थालेका हौँ। त्यसो हुँदाखेरि अहिले विभिन्न खालका चुनौतीहरू पनि, व्यवस्थामाथि पनि चुनौती हुने खालका जुन ती क्रियाकलाप र ती सङ्गठनहरू अहिले जुर्मुराएको अवस्थामा पनि छ। त्यसो हुँदाखेरि हामी जनतामा एउटा नयाँ जागरण पैदा गर्न खोजिराखेका छौँ, जनतालाई हामीले भन्न खोजिराखेका छौँ, होइन अब हामीले केही गर्न सक्छौँ। हामीसँग थुप्रै पहाड र हिमालमा सौन्दर्यता छ, पहाड र हिमालमा अथाह किसिमको चाहिँ भन्न प्राकृतिक सम्पदा छ, जल सम्पदा छ, त्यसै गरी तराईमा उर्वर भूमि छ, उत्पादन छ र यी दुईटै क्षेत्रहरूका जनताहरूलाई चाहिँ एउटा एक प्रकारको भनौँ एकले अर्का प्रकारको अन्तर्निर्भर बनाएर कसरी अगाडि लैजान सकिन्छ। त्यसका निम्ति नेपालको यो ठुलो राष्ट्रिय प्रोजेक्टको रूपमा रहेको यो मध्य पहाडी राजमार्ग छ। यो राजमार्ग कहिलेकाहीँ अक्कल झुक्कल गाडी चल्ने मात्र राजमार्गको रूपमा विकास गरेर यो क्षेत्रका मान्छेहरूको समृद्धि हुन सक्दैन।
त्यसो हुँदाखेरि यो राजमार्गलाई कसरी व्यस्त बनाउन सकिन्छ, यो राजमार्गलाई आर्थिक भनौँ न चलखेल आर्थिक रूपमा चलायमान रूपमा कसरी बनाउन सकिन्छ, यसलाई जनताहरूसँग आर्थिक भन्नु उपार्जनको रूपमा चाहिँ कसरी जोड्न सकिन्छ हो, यो कुरामा हामी यहाँ सोध्दैछौँ, आउँदैछौँ र प्रत्येक ठाउँमा विभिन्न लोकेसनहरू हामीले राखेका छौँ। ती लोकेसनहरूमा गएर त्यहाँका स्थानीय जनताहरूसँग हामी समीक्षा गर्छौँ, अन्तर्क्रिया गर्छौँ, उहाँहरूसँग हामी भलाकुसाली गर्छौँ र उहाँहरू मार्फत यो मुलुक विकास गर्ने हो, उहाँहरू मार्फतै यो अछाम विकास गर्ने, उहाँहरू मार्फतै दैलेख विकास गर्ने, उहाँहरू मार्फतै विभिन्न जिल्लाहरू छन्, ती जिल्लाहरू डडेलधुरा, बैतडीहरू लगायतका पूर्वको पाँच थरसम्म पुगेर हामी जनताहरूलाई है केही गर्न सकिन्छ भनेर आत्मविश्वास।
हजुर, सुदूर पूर्व सुदूरपश्चिमबाट सुरु गरेर सुदूर पूर्वसम्ममा विकासको लहर फैल्याउने र एउटा जनजागरणको अभियान चलाउने भनेर तपाईँहरूले अभियान गरिरहँदा तपाईँहरूको हाइकमान्ड, सिङ्गो हाइकमान्डलाई नै हामीले आज चाहिँ झुलाघाटमा देखेको छौँ। अब त्यो सबैजना उच्च नेतृत्व नि सबै पूर्वी पाँच थरको चिवाभन्ज्याङसम्म नै जानुहुन्छ?
हामीले अहिले हाम्रो कार्ययोजना अगाडि प्रस्तुत गरेका छौँ, सेड्युल प्रस्तुत गरेका छौँ।
हो, सेड्युल प्रस्तुत गर्नुभएको छ।
त्यो सेड्युल त अघि तपाईँले पनि भन्नुभएको छ।
हो,
त्यही सेड्युल बमोजिम हामी तल माथि नगरिकन यसलाई धेरैभन्दा धेरै फाइदाजनक कसरी बनाउने, धेरैभन्दा धेरै यसलाई लोकप्रिय कसरी बनाउने, धेरैभन्दा धेरै यसलाई जनप्रिय कसरी बनाउने, धेरैभन्दा धेरै यो अभियानमा जनताहरूलाई कसरी जोड्ने भन्ने उद्देश्यका साथ अहिले हाम्रो कार्यकर्ता पङ्क्ति सिङ्गो नेकपा एमाले चाहिँ यो क्षेत्रमा लागिराखेको छ। त्यस सँगसँगै सिङ्गो तपाईँले भन्नुभएको सिङ्गो नेकपा एमाले अध्यक्षदेखि पदाधिकारीदेखि केन्द्रीय सदस्यदेखि होइन यो क्षेत्रका कमरेडहरू आफ्नो ठाउँमा लागिराख्नु भएको छ। तराईबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, त्यहाँका पार्टी अध्यक्ष कमरेडहरू सबै यो अभियानसँग जोडिनु भएको छ।
हजुर
यो अभियान सँगसँगै सामाजिक सद्भाव कायम गर्ने र सिङ्गो मुलुक राम्रो मुलुक, हाम्रो मुलुक, हाम्रो नेपाल, राम्रो नेपाल कसरी बनाउन सकिन्छ, सम्पन्न नेपाल कसरी बनाउन सकिन्छ, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ, सुखी नेपाल, समृद्ध नेपालको जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्यलाई व्यवहारिक रूपमा परिणत गर्नका निम्ति यो अभियान हामीले अगाडि सारेका छौँ।
हजुर। अब यो यात्रा तपाईँहरूले सुरु गर्दा झुलाघाटदेखि चिवाभन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा को सुरुमा एउटा थिङ्क ट्याङ्कको रूपमा को हुनुहुन्थ्यो र यसलाई कसरी अगाडि जाने भनेर यो कन्सेप्ट चाहिँ कसरी डेभलप भयो तपाईँहरूको पार्टीमा?
विशेष गरी नेकपा एमालेलाई नेतृत्व गरिराख्नु भएको कमरेड केपी शर्मा ओली आफैमा एउटा सृजनशील व्यक्ति हो, आफैमा एउटा रचनात्मक व्यक्ति हो, आफैमा एक त्यो उमेर यो उमेरमा पनि एउटा अग्रगतिशील प्रोएक्टिभ व्यक्ति हो। त्यसो हुँदाखेरि उहाँले काहीँ न काहीँ अब यो अहिले समस्याहरू विभिन्न आइराखेका छन्, यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा, सचिवालयमा मन्थन भयो, थिङ्क ट्याङ्क भयो, विभिन्न विभिन्न कोणबाट हामीले सोच्यौँ। त्यसका निम्ति हामीले यो मध्य पहाडी राजमार्ग पहिला हामीले तराईका 23 जिल्लाहरूमा हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ। अब त्यस सिलसिलामा त्यसलाई पनि हामीले अगाडि पृष्ठभागमा राख्दा त्यसको पनि समीक्षा गर्दाखेरि अब हामीले होइन पहाड र हिमालका जनताहरूलाई कसरी जोड्न सकिन्छ र नेकपा एमालेप्रति आकर्षण मात्रै होइन मुलुकप्रति आकर्षण कसरी बढाउन सकिन्छ, आत्मविश्वास कसरी जागृत गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा पार्टीका विभिन्न संरचनाहरूमा, विभिन्न फोरमहरूमा हामीले छलफल गर्दाखेरि यो दृष्टिकोण, यो अभियानको एउटा भनौँ न यो जन्म भएको हो।
यो कार्यकर्ता माझ मात्रै गएको अभियान होइन, यो प्रत्येक जनताका घरमा गएको अभियान भन्न खोज्नु भएको?
यो अभियान नेकपा एमालेको आँसी र हतौडा र सूर्यको चिन्हलाई मात्रै यसले स्थापित गर्दैन। यो अभियानले नेपालको झन्डालाई, चन्द्र सूर्य झन्डालाई स्थापित गर्छ। नेपाल राजनीतिक दलभन्दा माथि नेपाल हो। नेपाललाई हामीले कसरी बरकरार राख्न सकिन्छ, नेपाललाई जब हामीले अखण्ड नेपाल राख्न सक्यौँ, नेपाललाई सार्वभौम नेपालीभित्र नेपाललाई नेपालभित्र राख्न सक्यौँ भने मात्रै नेपालको समृद्धि हुने हो। त्यसो भएको हुनाले यहाँ कोही छैन पराई, सबै हाम्रो नेपाली जनता, चाहे उहाँहरू आस्थाको रूपमा हिजो भोट उहाँले कङ्ग्रेसमा दिनुभयो, उहाँ भोट हिजो चाहिँ माओवादीमा दिनुभयो अथवा कुनै पार्टीमा दिनुभयो अथवा उहाँले भोट कसैलाई दिनु भएन, केही हामीले केही फरक पर्दैन। त्यसो हुँदाखेरि नेकपा एमालेको यो झन्डा भनेको राष्ट्रियता, राष्ट्रिय भावनालाई ओतप्रोत गराउने, राष्ट्रलाई एकदिक्क बनाउने, सार्वभौम राष्ट्रलाई भनौँ न सबैको मनमा भावनामा अझ स्थापित गर्ने यो अभियान हो।
हजुर
त्यस अभियानका रूपमा हामीले लिएका छौँ।
नगेन्द्रजी, म अलिकति बिचमा रोकेँ। केही समय अगाडि अब तपाईँहरूकै पार्टीको पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाई, अहिले अब अभियन्तै भनौँ उहाँलाई, उहाँले चाहिँ तपाईँहरूका विरुद्धमा, विशेष गरी सरकारको विरुद्धमा भन्दा पनि तपाईँहरूको विरुद्धमा, एउटा तपाईँहरूको विरुद्धमा र तपाईँहरूका पार्टीका नेता महेश बस्नेतले पनि उहाँहरूको एउटा ब्याटल जस्तो चलिरहेको बेला एक खालको आन्दोलन दुर्गा प्रसाईको सकिएको यता छैन। यस्तो खालको समयमा यो एउटा भ्रमलाई चिर्नको लागि तपाईँहरूको यात्रा कतिको सफल होला, यो विषयलाई पनि तपाईँहरूले अलिकति पार्टीप्रति एक खालको नेगेटिभिटी बढेको कुरा अवस्था पनि छ। जस्तो अस्ति एउटा युवा सङ्घका कार्यकर्ताहरूले चाहिँ महिलाहरूमाथि बेलुका गएर चाहिँ दुर्व्यवहार गरे दुर्गा प्रसाईका अभियानमा गएका भनेर भन्ने कुराहरू पनि आएका छन्। त्यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले कुन संवेदनशीलताले हेर्नु भएको छ नगेन्द्रजी?
हामी महान लक्ष्य बोकेर अगाडि बढिराखेका छौँ होइन। देशमा विभिन्न खालका तपाईँले भने जस्तै गरिकन समस्याहरू छन्।
हजुर
ती समस्याहरू किन छन् भन्दा मुलुकलाई नेतृत्व गर्ने, मुलुकलाई भनौँ न एउटा सपना देखाउने, सपना दृष्टिको रूपमा सरकार हुन्छ।
छन्।
त्यो सरकार अहिले कमजोर भइराख्दाखेरि विभिन्न खालका षड्यन्त्रकारीहरू, विभिन्न खालका चाहिँ प्रतिगामी शक्तिहरू, विभिन्न खालका स्वार्थ शक्तिहरूले अगाडि आउने कुरा स्वाभाविक रूपमा हुन्छ। किनभने कमजोर छ शक्ति, सत्ता कमजोर छ, गठबन्धन कमजोर छ। गठबन्धन जो अहिलेको सत्ता छ त्यो सत्ता आफ्नो स्वार्थ बाहेक अर्को कुनै पनि जनताको पक्षमा बोल्न उसलाई फुर्सद छैन, गरिबको पक्षमा बोल्न फुर्सद छैन, दलितको पक्षमा बोल्न उसलाई फुर्सद छैन, महिलाको पक्षमा उसलाई बोल्न फुर्सद छैन, कर्णालीको पक्षमा उसलाई बोल्न फुर्सद छैन, सुदूरपश्चिमको पक्षमा बोल्न फुर्सद छैन। उसलाई मात्रै फुर्सद छ भने सत्ता कसरी बजाउने, गठबन्धनभित्र भएका ती लोभी पार्टीहरूलाई कसरी चित्त बुझाउने भन्ने प्रकारको स्वार्थ भएका कारणले गर्दा, सरकार नालायक भएका कारणले गर्दा तपाईँले अघि नाम लिएका पात्रहरू, दुर्गा प्रसाई जस्ता मान्छेहरू कहिलेकाहीँ जिउरा सल सल बनाउँछन्, तर त्यसको कुनै अर्थ सक्दैन। यो अभियानसँग त्यसले कुनै अर्थ नै। यस्ता विकृति विसङ्गतिहरूका विरुद्ध, सबै प्रकारका विकृति र विसङ्गतिका विरुद्ध अब हामीले झाडु लगाउनुपर्छ है, बढाउनुपर्छ है भन्ने मान्यताका साथ हामीले यो अभियान सञ्चालन गरेका हौँ। यसमा तपाईँले भनेका लगायतका अन्य थुप्रै विषयहरूको विषयवस्तुहरू समेटिएका छन्।
हजुर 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 हजुर।
हामीले विशेष गरी अहिले चाहिँ जनताहरूलाई समृद्धिको रोडमा कसरी चाहिँ अगाडि लैजान सकिन्छ, होइन, आर्थिक गतिविधिहरूमा जनतालाई कसरी संलग्न गराउन सकिन्छ, उत्पादनमा जनतालाई कसरी जोडाउन सकिन्छ। आज किन आज नेपालको एउटा बच्चा 12 पास गर्दा बित्तिकै किन युरोपको सपना देखिराखेको छ? आज 10 पास पढ्दा बित्तिकै मान्छेहरू आज किन कतार जान लागिराखेका छन्? नेपालप्रति त्यो विकर्षण किन पैदा भइराखेको छ? हो, यी प्रश्नहरूको उत्तरका निम्ति हामीले यो अभियान सञ्चालन गरेका छौँ। जनता जब समृद्ध हुन्छन् तब आत्मनिर्भर हुन्छन्। आत्मनिर्भर जनता हुँदा देश स्वाभिमान हुने कुरालाई हामीले पहिलो भिजनका रूपमा राखेर अगाडि बढिराखेका छौँ।
नगेन्द्रजी, तपाईँ अहिले फिल्डमा हुनुहुन्छ भनौँ, यो अभियानको एउटा फिल्डमा हुनुहुन्छ, एउटा कार्यकर्ताको रूपमा काम गरिरहँदा तपाईँ फिल्डमा जानुभयो। आज यो अध्यक्षले बिहान उद्घाटन गर्नुभन्दा पूर्व फिल्डमा चाहिँ तपाईँहरूलाई जनताहरूले कसरी स्वागत गरेको पाउनुभयो? एउटा फिल्डको एउटा अनुभव कस्तो रह्यो?
वास्तवमै आज हाम्रो 14 गते यो नेकपा एमालेका निम्ति, नेपालको राजनीतिक इतिहासका निम्ति ऐतिहासिक दिनको रूपमा रहनेछ। भोलिका पुस्ताहरूले पनि यसलाई अनुसरण गर्नेछन्। जसरी जनताहरूले, पार्टीहरू जनताबाट आज टाढा भइराखेको अवस्थामा, नागरिकबाट टाढा भइराखेको अवस्थामा एउटा राजनीतिक दलप्रति जनताको एउटा जुन दृष्टिकोण छ, चुनावदेखि चुनावसम्मको भन्ने जुन मान्यता छ, त्यसलाई हामीले ब्रेक थ्रो गरेका छौँ। यो अभियानलाई आजको जुन पहिलो दिनमा उत्साहपूर्वक जुन नेपाली जनताहरूले, बैतडीका जनताहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ र त्यहाँको चाहिँ उद्घाटनले विभिन्न ठाउँका यो लोकेसनभित्र रहेका जनताहरूको फोन आएको छ, संवाद बढेको छ। त्यसै गरी विभिन्न ठाउँमा हामीले फेसबुकमा, सामाजिक सञ्जालमा हेरिराखेका छौँ। कार्यकर्ता पङ्क्ति उत्साहपूर्वक अगाडि बढिराखेको छ। यसले हामीलाई झन् थप हौसला आजको दिनले प्रदान गरेको छ।
हुन्छ, तपाईँहरूको यो अभियानको लागि म शुभकामना दिन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै बागमती टेलिभिजनलाई मेरो तर्फबाट, मेरो अभियानको तर्फबाट, नेकपा एमालेको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। टेलिफोन संवाद मार्फत भए पनि नेकपा एमालेका गतिविधि, अभियानका गतिविधिहरूलाई जनताको सामु, नेपालको सामु राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, म सिङ्गो नेकपा एमालेको केन्द्रीय कमिटीको तर्फबाट, अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हस्। उहाँ हुनुहुन्थ्यो नगीन्द्र शाही, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य। अहिले नेकपा एमालेको एउटा सिङ्गो हाइकमान्ड नै झुलाघाट, बैतडीको झुलाघाटदेखि पाँचथरको चिवाभन्ज्याङ चाहिँ सम्म एउटा समृद्धिका लागि सङ्कल्प यात्रा भनेर चाहिँ एउटा यसको थिङ्क ट्याङ्कको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई एमाले श्रेय दिँदै आएको छ। यो यात्रा मार्फत जनतासँग कनेक्टिभिटी बढाउने र मध्य पहाडी लोकमार्ग को माध्यमबाट गएर चाहिँ जनताहरूको जनजीवन बुझ्ने र एउटा देशको बारेमा र पार्टीको विषयमा भएका भ्रमहरू चिर्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको छ र यो अभियानमा फिल्डमै रहनुभएका केन्द्रीय कमिटी सदस्य नगेन्द्र शाहीसँग हामीले कुराकानी पनि गऱ्यौँ। भोलि फेरि कोर इस्युमा अर्को विषय र अर्को अतिथिका साथ हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।